पानी परे पनि, असिना परे पनि, घाम लागे पनि हामी तपाईहरुलाई अपडेट दिन छाड्दैनौँ। हामी फेरि पनि अपडेट दिनको लागि उपस्थित भइसकेका छौँ। अहिले हामी कहाँनिर उपस्थित भइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी ठ्याक्कै ग्वारको चोकमा उपस्थित भइसकेका छौँ, जहाँनिर आकाशे पुल छ। त्यो सादा बाटोको साइडतिरको आकाशे पुलमा यहाँनिर तपाईँहरूको लागि भनेर उपस्थित भइसकेका छौँ। देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। फेरि पनि हामी नयाँ भिडियोको साथमा उपस्थित भइसकेका छौँ। आशा छ सबैजनालाई भिडियो मनपर्नेछ। केही समयको लागि रोकिएको काम आज फेरि पनि यहाँनिर काम निरन्तर भइरहेको छ, जहाँनिर केही समय अगाडि कम्पनीहरूले छोडेर भागिसक्यो भनेर पनि चर्चामा आएको थियो भने फाइनहरू तिरेर भए पनि यहाँनिर बनाउनु पर्छ भनेर पनि चर्चा आएको थियो भने त्यो ठाउँको हामी अपडेट दिनको लागि फेरि पनि उपस्थित भइसकेका छौँ। देश तथा विदेशबाट छरेर कहाँ कहाँबाट हेरिराख्नु भएको छ सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले भिडियोलाई लाइक एन्ड कमेन्ट गरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। आउनुहोस्, आजको अपडेट बारे यहाँको बारे जानकारी तपाईँहरू समक्ष हामी देखाउने अनि हामी यहाँ सुनाउने छौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। हिजो मात्रै निकै नै ठुलो झरी परेको थियो। झरी परे सँगसँगै त्यहाँनिर हिलो त निकै नै छ। त्यो हिलोको बावजुद पनि अहिले कम्पनी ठेकेदार कम्पनीहरूले चाहिँ कामहरू निकै तीव्र रूपमा कामहरू गरिरहेका छन्, किनभने एक दिनको ढिलाइले गर्दा पनि निकै नै त्यहाँनिर घाटा बिहोर्नु पर्ने भएको कारणले गर्दा अहिले कम्पनीहरूले यति तीव्र गतिमा कामहरू चलिराख्नु भएको छ, गरिराख्नु भएको छ। हुन त झरी परे बावजुद पनि त्यहाँनिर यसरी काम गर्नु भनेको एउटा आफैमा स्वागतयोग्य कुरा पनि हो, किनभने त्यहाँ हिलो त छँदैछ, त्यो हिलोलाई पनि पन्छाएर त्यहाँनिर ठेकेदार कम्पनीहरूले चाहिँ एउटा टाइम सीमा अवधिमा सिधाउनु पर्छ है भनेर काम यसरी गरिराख्नु भएको छ। अहिले हामी ग्वारको ओभरपासको अपडेट दिँदैछौँ। पक्कै पनि भिडियो मन पराउनुहुन्छ, सँगसँगै भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस्, आज हामी यहाँको ओभरपास बारेमा के कस्तो ढिला सुस्ती भइरहेका छन्, के कतिको अपडेटहरू भयो, के कतिका कामहरू भइरहेका छन् र के कति प्रगति भयो त्यो सम्बन्धी हामी कुरा गर्नेछौँ। अहिले हालको लागि हामी चाहिँ ग्वारको ओभरपासको यता सादा बाटोको साइडतिरको भाग एरियाहरू देखाउँदैछौँ। यहाँनिर काम एकदम तीव्र गतिमा भइरहेका छन्, त्यहाँनिर देख्न सक्नुहुन्छ। मेन कुरा ग्वारको ओभरपासको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ ग्वारको ओभरपास चाहिँ 2021मा एपिसी मोडलमा बनिएको यो ग्वारको ओभरपास बन्दै गरेको यो ग्वारको ओभरपास हो भने 2021मा जुन सम्झौता ठेक्का गरिएको थियो, जुन आशिष समानान्तर रेलिगेयर्स जेबीसँग सडक विभागले ठेक्का गरेको थियो, त्यो कम्पनीले चाहिँ 2 वर्षमा यो कम्प्लिट गरेर नेपाल सरकारलाई हस्तान्तरण गर्ने अर्थात् सडक विभागलाई हस्तान्तरण गर्ने भनेर जिम्मा लिएको थियो भने हालसम्म आइपुग्दाखेरि 2025सम्म आइपुग्दाखेरि पनि अहिलेसम्म यो ओभरपास बनि भ्याएको छैन भने अहिले फेरि यहाँनिर कामहरू एकदम तीव्र गतिमा भइरहेका छन्। अब के फल्ट भयो, के कारणले गर्दा यो ढिला सृष्टि भयो भन्नु पर्दाखेरि मेन कुरा के छ भने यो जुन ओभरपास छ, यो ओभरपास चाहिँ एपिसी मोडलमा बनेको हो, जुन जसको अर्थ रहन्छ आफै सामान सामग्रीहरू किन्ने, आफैले डिजाइनहरू कोर्ने मात्रै त्यसको एप्रुभ चाहिँ सडक विभागद्वारा एप्रुभ गर्ने सीको मोडल चाहिँ त्यो हो। जुन सामानहरू चाहिने, के के चाहिने पर्ने सबै ठेकेदार कम्पनीले आफैले किन्नुपर्ने हुन्छ यो चाहिँ, अनि डिजाइन पनि आफैले कोर्नुपर्ने हुन्छ। त्यसमा पनि अलिकता डिजाइनमा फल आएको कारणले गर्दा त्यहाँनिर पनि अलिकति ढिला सृष्टि भयो। सँगसँगै मेन कुरा अब यो वैशाखमा सञ्चालन गर्ने भनेर कुरा त्यहाँनिर उठिरहेको थियो। सँगसँगै ठेकेदार कम्पनीले पनि भनेको थियो यो वैशाखको पहिलो हप्तादेखि हामी यो सञ्चालनमा ल्याउनेछौँ भनेर भनिराख्नु भएको थियो भने अहिले वैशाखको 15 गते भइसक्दाखेरि पनि यो सञ्चालन हुन सकेन, किनभने त्यहाँनिर अझसम्म यो बनी भ्याएको छैन र त्यसको जति पनि चेक जाँच गर्नुपर्ने कामहरू बाँकी रहन्छ। सँगसँगै त्यहाँनिर के कति कामहरू छन् त्यो अझै बाँकी नै छन्। त्यही भएको कारणले गर्दा वैशाखमा सञ्चालन हुन सकेको छैन भने जुन आशिष समानान्तर रेलिगेयर्स जेबी कम्पनी ठेकेदार कम्पनी हुनुहुन्छ उहाँहरूले चाहिँ कोसिस गरिराख्नु भएको छ छिटोभन्दा छिटो बनाऊ, छिटोभन्दा छिटो यो सिद्धोस् भनेर। अनि लास्टमा आउँदाखेरि त्यहाँनिर चाहिँ चेक जाँच गर्ने क्रममा चाहिँ के फल भेटेको थियो भन्दाखेरि त्यहाँ आरई जुन वाल छ त्यहाँ आरई त्यहाँनिर चाहिँ अलिकता क्र्याक आएको कारणले गर्दा त्यहाँनिर चाहिँ अलिकता फल भयो। अनि त्यसमा 40 मिटर जति त्यो सबै खोलेर त्यहाँको माटोहरू झिकेर फेरि बनाइँदैछ त्यहाँनिर। लगभग यो काम चाहिँ 80% भन्दा बढी सिद्धिसकेको छ भनेर ठेकेदार कम्पनीद्वारा भनिएको छ भने अहिले हामी तपाईँहरूलाई ग्वार्कोको अपडेट दिँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सँगसँगै तपाईँहरूलाई भिडियो के कस्तो मनपर्छ मन पर्दैन त्यो पनि सल्लाह सुझावहरू दिनुहोला। त्यसमा कमी कमजोरीहरूको बारेमा पनि भनिदिनु होला। हामी अहिले तपाईँहरूलाई यहाँको जुन ग्वारको ओभरपास बन्दै गरेको छ त्यसको सम्बन्धी हामी जानकारी दिइरहेका छौँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ धमाधम यहाँ डोजरले काम गरिरहेछ भने यतापट्टिको माटो पहिला थुपारिएको थियो, यो थुपारिएको माटो चाहिँ यताबाट बोकेर उतातिर लाने काम भइरहेको छ। त्यहाँनिर देखिराख्नु भएको छ। दुई तिन चार पाँचवटै डोजर छ त्यहाँनिर। डोजरहरूले पनि काम गरिरहेका छन् भने यता मान्छेहरूले पनि त्यहाँनिर जुन आरीको वाल हुन्छ त्यो वालहरूमा चाहिँ माथि वालहरू निकाल्ने काम भइरहेको छ। सँगसँगै यो चाहिँ अब बाटो जुन बन्दै गरेको छ यो बाटो चाहिँ 4 लेनको बाटो हो। यसमा चाहिँ चार लेनमा गाडीहरू गुड्ने छन्। अझ हामी माथिबाट देखाउनेछौँ के कस्तो कामहरू भइरहेका छन्, के कतिको कामहरू सिद्धिँदैछन्। र यहाँनिर हेर्न सक्नुहुन्छ यहाँबाट यो टिप्परद्वारा त्यहाँ माटोहरू लिएर जाँदै गरेको देख्न सक्नुहुन्छ। अनि त्यहाँको माटो चाहिँ केही समय अगाडि चाहिँ यहाँनिर थुपारेको थियो, किनभने जुन वाल थियो त्यो वालमा क्र्याक आइसकेपछि त्यहाँनिर टेस्टिङ के कति बाँकी थियो त्यो टेस्टिङ सिद्धिसकेपछि त्यो त्यहाँको माटोहरू फेरि निकाली पुनर्निर्माण गरिएको छ। अनि वालहरू पनि पुनर्निर्माण गरेर राम्रोसँग एकदम पक्की तरिकाले बनाइएको छ भने अहिले कामहरू यसरी भइरहेका छन्। यहाँनिर देख्न सकिन्छ टिप्परद्वारा माटोहरू ओसार पसारका कामहरू भइरहेका छन् भने उता जुन पुलनिर जुन पुल बनेको छ बिचमा त्यो पुलको छेउमा चाहिँ त्यहाँ खडाल खनिएको थियो, त्यहीँनिर हो क्र्याक आएको थियो वालमा भने त्यो वालहरू बनाएर पुनर्निर्माण गरिँदैछ त्यहाँनिर। अझ हामी माथिबाट देखाउनेछौँ। अहिले यहाँनिर देख्न सकिन्छ काम निकै नै तीव्र गतिमा भइरहेको छ। अब समयसीमा अवधि त 3 चोटि थपिसक्यो यो कम्पनीलाई भने अब समयसीमा छैन। त्यहाँनिर चाहिँ कम्पनीद्वारा फाइनहरू तिरिराख्नु भएको छ भने अहिले हालसम्म चाहिँ यो ग्वारको ओभरपास यतिको मात्रामा चाहिँ बनिसकेको छ भने केही समय अगाडि चाहिँ त्यहाँनिर जुन डोजरले काम गरिरहेको छ, डोजरले काम गरिरहेको ठाउँभन्दा अलिकति अगाडि चाहिँ खाल्टो खनिएको थियो। जुन वालमा क्र्याक आइसकेपछि त्यहाँको माटोहरू झिकियो, त्यहाँको वालहरू झिकिएर त्यहाँ सबै पुनर्निर्माणहरू गरिँदैछ। अहिले केही समय अगाडि चाहिँ वैशाखको पहिलो हप्तामा यो सञ्चालन गर्नुपर्छ, गराउनुपर्छ भनेर भनिराख्नु भएको थियो भने केही ढिलाइ कारणले, केही कारणले गर्दा यो ढिला हुन गयो, डिले हुन गयो। अहिले चाहिँ कम्पनीद्वारा यो जुन असार मसान्त छ, असार मसान्तसम्म सबै सिद्धाएर असार मसान्तको अन्तिम हप्तामा चाहिँ यो सञ्चालन गर्नुपर्छ भनेर यतिको मात्रामा कामहरू धमाधम भइरहेको छ भने उता जुन ग्वार्कोदेखि बालकुमारीको साइडतिर छ त्यतापट्टिको साइडतिर चाहिँ सबै कामहरू भ्याइसकेको छ। लगभग लगभग 5% मात्र कामहरू बाँकी छन्, त्यति पनि छैन जस्तो कुरा गरिराख्नु भएको थियो भने अहिले यतापट्टि जुन ग्वार्कोदेखि सातो बाटोको जुन बाटो छ यतापट्टिको ऱ्याममा चाहिँ अलिकति क्र्याक आएको कारणले गर्दा त्यहाँको माटोहरू झिकेर पुनर्निर्माण भइरहेका छन् भने यसको जुन लगानी हेर्न लगानीको कुरा गर्नुहुन्छ भने जुन सडक विभागद्वारा 23 देखि 25 करोडको लगानीमा यो ओभरपास अर्थात् पहिला सुरुमा फ्लाइओभर बनाइएको थियो भने पछि फेरि त्यसलाई डिजाइन चेन्ज गरेर ओभरपास बनाइयो। त्यसलाई चाहिँ आशिष समानान्तर रेलिगेयर्स जेबीले चाहिँ 17 करोड 60 लाखमा ठेक्का लिएको थियो। 17 करोड 60 लाखमा ठेक्का लिएर 5 वर्ष अथवा कति वर्षको अन्तरालमा फेरि पुनः यसको केही भइहाल्यो भने त्यसको मर्मत समार आफैले गर्ने भनेर जिम्मा लिएको थियो भने अहिले हालसम्म आइपुग्दाखेरि 2021 देखि ठेक्का लिएको 2025 लागि पर्दाखेरि पनि अहिलेसम्म सिद्धिएको छैन। अब कहिले सिद्धिने भन्ने कुरा छ। मेन कुरा के छ भन्दाखेरि अब यो जुन आशिष समानान्तर रेलिगेयर्स जेबी जुन कम्पनी छ त्यो कम्पनीले चाहिँ के भनिरहेको छ भने हामीलाई घाटा भइसकेको छ, यो बनाउँदा बनाउँदा लगभग लगभग 44 करोड अहिलेसम्म खर्च मात्रै 44 करोड आइसकेको छ भने अब यो पूर्ण रूपमा बन्नु पर्यो भने यसको अझै 15 करोड लाग्नेछ, अर्थात् यसको लागत चाहिँ 55 करोड हुन जानेछ यो फिनिसिङको अन्तिममा भनेर यो कम्पनीद्वारा भनिएको छ भने होप गरौँ छिटोभन्दा छिटो सिद्धोस्। अब लगानी जे जस्तो भए पनि अब के कसको त्रुटिले गर्दा यो ढिला सुस्ती भयो अब हामी त्यो सम्बन्धी नजाउँ। अहिले हालको लागि चाहिँ हामी यो भन्न सक्छौँ कि यो असार मसान्तसम्म चाहिँ बनेर गाडीहरू गुराउने भनेर यसरी कामहरू धमाधम गरिँदैछ।
यहाँनिर देख्न सक्नुहुन्छ जुन केही समय अगाडि उता जुन उतापट्टिको माटोहरू थियो त्यो माटोहरू निकालेर यतापट्टि थुपारिएको थियो। त्यो माटोलाई पुनः यहाँबाट स्थानान्तरण गरेर उतापट्टि लिएर जाँदै गरेको अवस्था देख्न सक्नुहुन्छ। त्यहाँ डोजरद्वारा टिप्परमा माटोहरू भरिँदैछ। किनभने त्यहाँनिर फल आइसकेपछि त्यहाँको सबै माटो झिक्दाखेरि सबै माटोहरू यहाँ थुपारिएको थियो। अहिले हालको लागि चाहिँ छिटोभन्दा छिटो काम गर्नुपर्छ भनेर अहिले डोजरद्वारा त्यहाँनिर टिप्परमा माटोहरू भरिँदैछ। त्यो माटोलाई चाहिँ फेरि उता जुन पहिला निकालेको थियो त्यो स्थानमा पुनः त्यहाँनिर स्थापना गर्नको लागि त्यहाँ माटोहरू लिएर जाँदै गरेको अवस्था देख्न सक्नुहुन्छ। हुन त यहाँ जुन ललितपुरको क्षेत्र छ, ललितपुरको क्षेत्रमा जुन यो रिङ रोड छ, यो रिङ रोडमा चाहिँ अत्याधिक ललितपुरको मात्रै होइन काठमाडौँको रिङ रोड पनि त्यत्तिकै गाडी गुडिरहन्छ। तर के छ भन्दाखेरि यहाँनिर चाहिँ डोबाटोहरू छन्। डोबाटोमा चाहिँ गाडीहरूको चाप अत्याधिक भएको कारणले गर्दा त्यसलाई अलिकता सहजता रूपमा गर्न सकिन्छ कि भनेर यो ओभरपास बनाउँदै गरेको हो। ओभरपास बनाउने क्रममा चाहिँ यतिको डिले भइसक्यो। लगभग लगभग यो कम्पनीले चाहिँ तीनचोटि टाइम सीमा अवधिहरू थपेको थियो भने तीनचोटि थप्दाखेरि पनि नसकेपछि सडक विभागद्वारा कम्पनीलाई चाहिँ एउटा फाइनको रूपमा त्यहाँनिर ठेकेदार कम्पनीलाई चाहिँ पैसा तिराइरहेको छ भने अहिले ठेकेदार कम्पनीहरूलाई चाहिँ प्रत्येक दिनको 0.05% दरले सडक विभागले प्रत्येक दिन 88,000 रुपियाँ बुझाउनु परिरहेको छ। त्यही अनुरूपले हेर्दाखेरि चाहिँ सडक विभागले चाहिँ अहिलेसम्म लगभग लगभग यो काम गरुन्जेलको लगानी अहिलेसम्म 44 करोड जति यसको खर्च भइसकेको छ भने अझै 15 करोड लाग्ने भनेर बताएको छ। होप गरौँ अब कहिलेसम्म हुने हो। मेन कुरा यो असारको मसान्तसम्म सिद्धाएर साउनको पहिलो हप्तादेखि नै यो गाडीहरू सञ्चालन गर्ने भनेर ठेकेदार कम्पनीहरूले चाहिँ भनिराख्नु भएको छ भने अहिलेसम्म चाहिँ कामहरू निरन्तर रूपमा भइरहेका छन्। अब होप गरौँ आगामी दिनहरूमा चाँडोभन्दा चाँडो सिद्धाएर यो जुन ओभरपास छ ओभरपासबाट गाडीहरू आवजावत गर्नको लागि सजिलो सहजता रूपमा प्रदान गरोस् ठेकेदार कम्पनी लगायतका त्यहाँ सडक विभागले जो जो अधिकारीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ छिटोभन्दा छिटो कामहरू होस् गराओस् भन्न चाहन्छौँ। किनभने यहाँको जुन गाडीहरूको चाप देख्न सक्नुहुन्छ, यहाँनिर जति पनि जाम हुन्छ यो डोबाटोहरूमा यहाँनिर चाहिँ यो सडकले ठेक्न सकिरहेको छैन। यदि यो ओभरपास बनिसकेपछि यहाँबाट चाहिँ 70देखि 80% यो गाडीको चाप अर्थात् यहाँनिर जामहरू एकदम सहजतापूर्वक यहाँबाट आउजाउ गर्नलाई सजिलो हुनेछ भनेर ट्राफिक विभागले भनेछ भने अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ ओभरपास चाहिँ यतिको मात्रामा सिद्धिसकेको छ है। अब केही समय लाग्नेछ, यतिको त वेट गरिसकेका छौँ हामीले, अब केही महिनाको लागि पनि वेट गरिदिउँ भन्ने कुरा छ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रलाई यसो भिडियो लाइक एन्ड कमेन्ट गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने हामी यस्तै खालको भिडियोहरू लिएर आउने गर्दछौँ भने आजको दिन जुन ग्वारको ओभरपासमा किन ढिला सुस्ती भइरहेको छ त्यसको बारेमा जानकारी दिइरहेको छौँ भन्ने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। मेन कुरा अब ढिला सुस्तीको कुरा गरौँ। ढिला सुस्तीको कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ मेन कुरामा चाहिँ पहिला सुरुमा डिजाइनमा फल आएको थियो। डिजाइनमा फल आइसकेपछि त्यसलाई डिजाइन चेन्ज गरिसकेपछि त्यसलाई एप्रुभ गर्न अलिकति टाइम लाग्यो। त्यसपछि फेरि त्यो डिजाइन चेन्ज भइसकेपछि कामहरू धमाधम भएको थियो। कामहरू धमाधम हुने क्रममा चाहिँ यो प्रत्येक वर्ष बर्खा आउँछ, बर्खाको पानी पर्ने सिजनमा चाहिँ काम गर्न सकिँदैन भनेर ठेकेदार कम्पनीले चाहिँ यो पानी पर्ने सिजनमा चाहिँ कामहरू रोकेको थियो भने कामहरू पुनः सञ्चालन गरिएको थियो। सञ्चालन गर्ने क्रममा चाहिँ त्यहाँनिर अलिकता फल आएको कारणले गर्दा त्यहाँनिर चाहिँ कामहरू रोकिदिएको थियो। यो के गर्ने कसो गर्ने अब चेन्ज गर्ने के गर्ने भनेर त्यहाँ सडक विभागद्वारा चेक जाँच गर्ने क्रममा टेस्ट गर्ने क्रममा चाहिँ त्यहाँनिर फल भेटेको थियो। फल भेटेको कारणले गर्दा त्यो कामहरू रोकेको थियो। कामहरू रोकिसकेपछि फेरि पुनः यो कामहरू गरिएको छ, गरिँदैछ। अर्थात् हुन त यो तीनचोटि टाइम थपिएको थियो, जुन 2021 देखि ठेकेदार कम्पनीले ठेक्का लिएको थियो भने अहिले हालसम्म आइपुग्दाखेरि 2025 लागिसक्दाखेरि पनि सिद्धिएको छैन। त्यो बिचमा चाहिँ तीनचोटि टाइमहरू थपिसकेको छ यो ठेकेदार कम्पनीले भने अहिलेसम्म चाहिँ कामहरू धमाधम गर्दैछन्। अब कहिलेसम्म सिद्धाउने भन्ने कुरा मात्र छ। हुन त यसो झट्ट हेर्दा चाहिँ त्यति अब छैन बाँकी, तर के छ भने मेन कुरा त्यहाँनिर वालले गर्दा दुःख दिएको छ कम्पनीलाई। त्यहाँनिर चाहिँ अलिक कमसल काम भयो भनेर सडक विभागले चाहिँ रोकिदिएको थियो भने त्यसलाई पुनः निर्माण गर्नु भनेर आदेश पनि दिएको थियो भने ठेकेदार कम्पनीले चाहिँ यसरी कामहरू एकदम तीव्र गतिमा त्यहाँ पुनः निर्माण गर्दैछन् भने अब यो असारको मसान्तसम्म यो कामहरू सिद्धाएर साउनको पहिलो हप्तादेखि यहाँ माथिबाट गाडीहरू हिँड्नेछन्। अहिले हालको लागि चाहिँ ठेकेदार कम्पनीले चाहिँ निकै तीव्र गतिमा कामको रफ्तार बढाएको छ।
यतापट्टिको काम चाहिँ अलिअलि बाँकी छ भने उता जुन ग्वार्कोदेखि बालकुमारी जाने जुन ऱ्याम्प छ त्यहाँको सबै कामहरू सिद्धिसकेको छ भने त्यहाँनिर चाहिँ माथि अलिकता मात्रै बाँकीहरू छन्, जस्तै त्यहाँ पिच गर्नलाई मात्रै छाडिएको छन् भनेर कुरा पनि सुन्नमा आएको छ। हामी त्यहाँ पनि अवस्था के कस्तो छ देखाउनेछौँ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई आजको लागि चाहिँ यति नै। भोलि फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ जोस र जाँगरको साथमा आउनेछौँ। अनि सल्लाह सुझाव पनि कमेन्ट मार्फत गर्नुहोला, हाम्रो भिडियो के कस्तो लाग्छ, हामीले केही कमी कमजोरीहरू गरेको छौँ भने अलिकता सल्लाह सुझावहरू पनि दिइदिनु होला, ताकि त्यसलाई हामी भोलिको दिन आउने नयाँ भिडियोहरूमा हामीले त्यसलाई अलिकता सुधार्न सक्यौँ। किनभने तपाईँहरूकै सल्लाह सुझावबाटै हामी अगाडि बढ्ने हो, तपाईँहरूकै मायाबाट अगाडि बढ्ने हो। हामीलाई माया गरिराख्नु भएको छ, यसै गरी भोलिको दिनहरू पनि यसै गरी माया गरिदिनु होला। आजको लागि चाहिँ यति नै। भोलिको दिन फेरि पनि हामी नयाँ जोस र जाँगरको साथमा आउनेछौँ भन्दै सबैको दिन शुभ रहोस्।